हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। यो मेरो हातमा स्यामसङको J2 prime रहेको छ है। स्यामसङ
त्यो फुटेको पनि बनाइदिएको छ फेरि।
J2 532G model रहेको छ। यो फोनको यो पावर की
अनि तैँले पनि त बनाउनु छ नि त
यो बाहिरको पनि छैन र भित्र पनि भाँचिएर गएको छ। यस्तो समस्यालाई कसरी हल गर्ने अथवा यो पावर कीलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा पाउनको लागि। ओके, यो सबै स्क्रुलाई ओपन गर्नुपर्ने हुन्छ।
2000, 3030।
ओके, यो पहिलोचोटि खोल्ने मेमोरीलाई पनि जेके यहाँनिर गमहरू लागेको हुन्छ यो फोनको, यसलाई थोरै हिट गर्नुपर्ने हुन्छ है। म हिट गर्छु, यहाँ हिट हुँदैछ। यो 100% हुनुपर्छ, त्यसपछि अनि निकै तातिन्छ। ओके, फाइनली यो मैले तताइसकेको छु 100%। अब यहाँदेखि यसरी यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। लास्टै तातो छ। ओके, यहाँ क्लिप हुन्छ, देख्न सक्नुहुनेछ यो रिमुभ भइसक्यो। यहाँ गम हुन्छ, यो यसलाई यहाँ राखौँ। ओके गाइस, देख्न सक्नुहुनेछ यसको पावर की। यो मदरबोर्डलाई बाहिर निकाल्नुहोस्, यसलाई साइडमा राख्नुहोस्। यो पावर की यसको यो स्विचले काम गर्दैन रहेछ, यसलाई रिमुभ गरेर मैले यहाँनिर निकालेको छु नयाँ, त्यो नयाँ स्विच हो, यसलाई लाउनु पर्ने हुन्छ है। ओके, यसलाई हटगनको माध्यमबाट रिमुभ गर्नुपर्ने हुन्छ। ओके, बोर्डलाई यहाँनिर चिप्नु पर्ने हुन्छ। यसरी बोर्डलाई चिपौँ, थोरै चिप्दा भइहाल्छ। यहाँ माथि पेस्ट लगाइदिउँ अलिकति। ओके, यसलाई यस्तो हिट गरेर यतापट्टि आइसी छ, यसलाई चाहिँ अलिकति कभर गर्दा राम्रो हुन्छ। ओके, रिमुभ भइसकेको छ, हेर्नुला यो मजाले रिमुभ गरिसकेको छु है। अब नयाँ यो पावर की लाउनु पर्ने हुन्छ। अब यो स्ट्यान्डको काम छैन, यसलाई मैले यता राखेँ। ओके, यो मैले अलरेडी निकालिसकेँ, आइरन पनि तातिसकेको छ। अब यहाँनिर दुलो पार्नुपर्ने हुन्छ। यहाँ थोरै सानो सानो दुलो हुन्छ, त्यहाँनिर चाहिँ
खै।
हामीले दुलो पार्नुपर्ने हुन्छ है गाइज।
ल ल।
ओके, यो मैले यहाँनिर दुलो बनाइसकेको छु। अब यहाँ यो एड गर्नुपर्ने हुन्छ टक्क यहाँनिर।
ओके गाइज, फाइनली मैले यो जोइन गरिसकेको छु। यसको यो यताको यो साइड साइडको खुट्टा चाहिँ एकदम मजाले चिप्काउनु पर्ने हुन्छ। यो कुनै ठाउँ टच हुनु भएन, ग्राउन्ड टच हुँदा हुन्छ तर प्लस पोइन्ट चाहिँ टच हुनु भएन। मलाई पसिनै आयो यो लगाउँदाखेरि, अलिकति गर्मी पनि छ है। ओके, मैले प्याक गरेँ होइन। यो मोबाइलको यो हाउजिङमा बाहिरको बटम पनि छैन, म त्यो बटम पनि लगाउने छु। यहाँनिर यस्तो खालको बटम हुनुपर्छ, यहाँ छैन। मैले यहाँ एउटा ल्याएँ, यो हाउजिङ नयाँ हाउजिङको मैले लगाउँदैछु टक्क, यो बिना राम्रो हुँदैन। ओके, यसलाई एड गरौँ मजाले। गाइज, तपाईँलाई भिडियो कस्तो लाग्दैछ? ओके, अहिले मैले फेरि अर्को लगाउँदैछु यहाँनिर। यो चाहिँ कन्फर्म हुन सक्छ, यो चाहिँ कन्फर्म हुन सक्छ। यो उल्टो लगाएँ मैले, यस्तो चाहिँ हो। ओके, अब म यसलाई लगाउँछु। ओके, गुड,
दाजु,
हेरौँ एकैछिन ल भाइ।
अनलाइन गर्दैछु ल।
ओके, फोन डन भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। छेउमा भएको बेल आइकन पनि दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। गाइस, देख्न सक्नुहुनेछ है। Okay, bye.